फ्रान्स एउटा यस्तो टिम जुन टिममा क्वालिटी छ, जुन टिममा स्टार प्लेयर्सहरू छ, जुन वर्ल्डको अहिलेको सबैभन्दा स्ट्रङ्गेस्ट टिम भनेर मानिन्छ, तर युरोमा भने एकदमै खत्तम देखिएको छ। र अर्कोपट्टि छ स्पेन, जुन टिम एकदमै यङ छ र युरोमा यसपालि धेरै एक्सपेक्टेसन पनि थिएन यो टिमबाट, तर युरोमा पोर्चुगल आउट भयो, बेल्जियम आउट भयो, जर्मनीलाई आउट बनायो, तर स्पेन भने सेमी फाइनल पुग्यो। यस्तो टिम हो स्पेन। र यसपालि स्पेनलाई रोक्न एकदमै गाह्रो छ। जुन क्वालिटी छ स्पेनको प्लेयरहरूसँग, जुन यङ ट्यालेन्ट्स छ, स्पेसली ल्यामिन यमाल र निको विलियम्स, कसैले रोक्नै सक्दैन। सो र फ्रान्सलाई पनि हराउन बेर लाउँदैन यो टिमले, र मेरो ओपिनियनमा त हराउँछ नै फ्रान्सलाई सेमी फाइनलमा। र अर्कोपट्टि छ हाम्रो नेदरल्यान्ड भर्सेस इङ्ल्यान्ड। हामी कुरा गरौँ पहिला अब इङ्ल्यान्डको। इङ्ल्यान्डको स्क्वाड र इङ्ल्यान्डको गेम हेर्दाखेरि थुक्नै मन लाग्छ के, साँच्चीकै भनेको, किनभने यस्तो ट्यालेन्टेड यङ स्टार, यस्तो ट्यालेन्टेड प्लेयरहरू, स्टार प्लेयरहरू छन् टिममा, तर गर्न भने केही पनि सकेको छैन इङ्ल्यान्डले। र म्यानेजर भने उस्तै छ उनीहरूको, साउथ गेट, जसलाई थाहा नै छैन कि प्लेयरहरूलाई कहाँ खेलाउने भनेर। र अर्को कुरा, इङ्ल्यान्ड यो सेमी फाइनल पनि भाग्यको बलमा आएको हो, नत्र इङ्ल्यान्डले सेमी फाइनल पुग्छ भने त कसैले एक्सपेक्टै गरेको थिएन। र अर्कोपट्टि छ नेदरल्यान्ड, क्वालिटी उत्तिकै छ, ग्रो पनि भइरहेको छ अहिले त यो इङ्ल्यान्डको के अरे नेदरल्यान्डको गोल्डेन जेनेरेसन एकदमै बवाल खेलिरहेको छ र पर्फर्मेन्स त दामी नै छ। यो राउन्ड अफ 16 र क्वार्टर फाइनल हामीले नेदरल्यान्डको पर्फर्मेन्स एकदमै बवाल देख्यौँ, चाहे त्यो रोमानियासित होस् या टर्कीसित, उत्तिकै बवाल खेलेको छ दुइटै गेम आफ्नो। र युरो जित्न समेत दम राख्छ अहिले नेदरल्यान्डले, र बेर पनि लाउँदैन उनीहरूले युरो जित्न। र यति नै थियो आजको भिडियो। आजको भिडियो मन परेमा लाइक र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।